हेलो नमस्ते, it's me Rajan Gurung, welcome back to my new vlog and new episode. So आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आफ्टर लङ टाइम पछि चाहिँ मैले भिडियो क्रिएट गरिरहेको छु अनि साथसाथमा सुन्तला खाँदै सुन्तला सुन्तला भन्दै गाउँमा आएको। अनि आज गाउँ आएको थिएँ म। अनि टक्क लगाएर कति बजी अनि बिहान 8 बजीको गाडी चढेर टक्क आएको थिएँ। अनि सुन्तला खान पाइरहेको छु गाउँमा आएपछि त। यस्तो मिठो मिठो सुन्तला खानु पाउँछ क्या। तर धादिङमा चाहिँ वा जाडो रहेछ कि काठमाडौँमा भन्दा नि, तर पनि केही छैन। धादिङमा यस्तो चिसो भए पनि मैले माको समयभर मस्त हुन्छ नि नुहाइ धुवाइ गरेर आइसकेँ। अनि अहिले छु म कतातिर भन्दाखेरि तोरीबारीतिर। अनि किन आएको भन्दाखेरि अहिले चाहिँ यतातिर यसो हेर्नु पऱ्यो नि त, अब यसो गाउँ हो अनि धेरै आइ भइसक्यो नआएको गाउँमा। टक्क लाएर यसो हेर्नु न गाइज, ब्याकग्राउन्ड सिन कस्तो सेक्सी देखिरहेको छ है। घाम दामी लागिरहेको छ यतातिरबाट। अनि यसो त्यही हो, काठमाडौँमा चाहिँ अब हल्का म बिजी हुन्छु, यतिकै त खान दिँदैन नि त कसैले, काम गर्नुपर्छ होइन। मन परेपछि अलिकति बिजी हुन्छु। अनि टक्क लाएर भिडियो मेरो एडिट गर्न अलिकति गाह्रो भइरहेको क्या, गाह्रो भन्दा नि भिडियो एडिट गर्न चाहिँ टाइम मिल्दैन क्या। त्यो कारणले चाहिँ मैले भिडियो क्रिएट पनि गर्न सकिरहेको छैन। अनि सो त्यही हो। अनि टक्क लाएर चाहिँ सुन्तला सुन्तला कस्तो बोल्ला सुन्तला, सुन्तला होइन यो, यस्तो जादु गाउँको अर्ग्यानिक सुन्तलाको। हेर्नु यी यस्तो पहेँलो के आमा, यस्तो बोलेको सुन्तला खायो भने चाहिँ माक्सम भित्रदेखि सर तागत आउँछ क्या। त्यो कारण चाहिँ सुन्तला खानु जरुरत छ। सो गाउँको मात्रै अर्ग्यानिक होइन, बजारतिर किनेर नखानु होला, किन भन्दाखेरि पैसा धेरै पर्छ नि त। गाउँमा त माकोसम्म फ्रीमा पाउँछ, मेरो बारीमै थियो, म टिपेर हानिदिएको, 5-6वटा राखिदिएको रहेछ मेरो लागि भनेर मम्मी बुवाले। अनि टक्क लाएर म चाहिँ आएको। अनि मम्मी सुन्तला सक्यो होला है भने, अनि त्यहाँ बारीमा हेर्नु जा भन्नुभयो मम्मीले। अनि हो त सुन्तला हे सुन्तला भएछ। अनि अझै छ मेरो गोजीमा, अझै 3-4वटा छ यहाँ, एउटा यस्तो सेक्सी। मुख रसाउँदै बस्नु होला ल हजुरहरू चाहिँ, खान पाउनुहुन्न होला, खान त पाउनुहुन्छ होला, तर गाउँको यस्तो अर्ग्यानिक मिठो मिठो खान पाउनुहुन्न नि त। अनि यसो अर्को कुरा चाहिँ के भन्दाखेरि मा कसम हुन्छ नि, म चाहिँ किन बिहे नगरिकन बसिरहेको होला क्या। मेरो गाउँको सब भाइ बहिनीहरूले बिहे गरिसकेको छ होइन, मैले चिनेको जानेको हुन्छ नि सब भाइ बहिनीहरूले चाहिँ बिहे गरिसकेर मा कसम बिहे गरेर मा चिसोमा हुन्छ नि, यो मा पुस माघमा हुन्छ नि वाइल जाडो हुन्छ नि त, जाडो महिनामा चाहिँ तातो हुनुको लागि बिहे गरिसकेको छ। म भने मा कसम हुडी कुन राम्रो तातो दिन्छ भन्दै छान्दै हिँडिरहेको छु क्या। अनि यो ज्याकेट किनेको थिएँ, यो हल्का यस्तो प्रिन्टेड छ, यस्तो ठ्याङठुङ केटीको जस्तै छ क्या मा। त्यही भएर मैले काठमाडौँमा किनेकै, किनेर मैले खासै लगाइनँ कि काठमाडौँमा मैले एकचोटि लगाएको थिएँ, एकचोटि त्यही अब एकचोटि लगाएको थिएँ, अनि त्यसपछि लगाएको थिएन। अनि अर्को ज्याकेट किनेको थियो, अनि अर्को ज्याकेट चाहिँ लगाउँथेँ, अर्को ज्याकेट चाहिँ च्वाक छु च्वाक च्वाक छु च्वाक, पैसा पनि च्वाक परेछ। अनि त्यही भएर त्यो च्वाक तातो खतरा दिन्छु। सुन्तला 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 हुन्छ क्या त्यसले चाहिँ। घाँटी दुख्छ या त्यसो कराउनु न, भोलि फेरि मलाई काठमाडौँ जान गाह्रो हुन्छ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, नोटिफिकेसनलाई अलमा राखेको छैन भने चाहिँ अलमा राख्न नबिर्सनु होला, अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। के कस्तो लाग्यो भिडियोलाई होइन, अन्तिमसम्म हेर्नु होला। त्यही हो। अब भिडियो चाहिँ मेरो राम्रो राम्रो आउँछ पनि। अब काठमाडौँमा त महाकसम, काठमाडौँमा चाहिँ मैले के सोचेको थिएँ भन्दाखेरि फर्स्ट फर्स्ट जाँदाखेरि चाहिँ कति चिसो हो यार, धादिङ भन्दा नि कस्तो चिसो भन्ने सोचेको थिएँ। तर काठमाडौँमा चाहिँ वाइल्ड चिसो रहेछ क्या। धादिङमा त फेरि यहीँ हिमाल देख्छु, यहीँ हाम्रो घर अगाडि नै सटक्क यसो हेर्दा बिहान बिहान कस्तो दामी हिमाल देख्छ, अनि चिल पारामा क्या। अनि त्यही भएर चाहिँ अलिकति जाडो भए जस्तो लाग्छ। त्यही भएर टोपी लाउनु यस्तो जाडोमा चाहिँ अब टोपी लाउनु जरुरत छ। अब बुढी नभएपछि के गर्नु, हुडीले काम चलाउनु पर्छ। बुढी पनि हुन्छ अब कुनै बेला मेरो पनि। अनि त्यही हो। अब भिडियो चाहिँ हेर्दै गर्नु होला सबैजनाले। मेरो युट्युब च्यानलतिर यसो गएर भ्यू गर्नु होला। अनि टिकटकतिर यसो नयाँ हुनुहुन्छ भने फलो पनि गर्नु होला। अनि फलो ब्याक दिन्छु, त्यस्तो म गर्दिनँ रे नि त, त्यस्तो गर्दिनँ म। अनि गाउँमा चाहिँ एकदम वाइल्ड रमाइलो क्या, माकसम गाउँमा कोही छैन क्या, तर पनि यस्तो रमाइलो लाग्छ क्या, किन भन्दाखेरि सुन्तला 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 हुन्छ नि त। त्यो कारणले चाहिँ मलाई लास्ट रमाइलो लाग्छ क्या। हेर्नु न यत्तिकै माकसम यस्तो यता घाम लागिरहेछ होइन, यता घाम लागिरहेछ, अनि टक्क यताको भ्यू हेर्नु न, पारामा कस्तो एकछिन त यहीँ बसिरहँ जस्तो क्या। तर यस्तो तोरीबारी हेर्नु फेरि आमामामा, काठमाडौँमा यस्तो देख्नु पाइन्छ केटा हो, देख्नु पाइँदैन नि। त्यो कारणले चाहिँ गाउँमा बस्नु पनि एकदम फाइदा पनि छ, या मिठो मिठो खानु पाउँछ तरिकाले। त्यो हुन्छ नि, के भन्छ नि त्यो के भन्छ अरे, लोकल, लोकल खानु पाउँछ, लोकल तरकारी, लोकल चामलको भात, लोकल ढिँडो खान पाउँछ। अनि टक्क लाएर फलफुल लोकल खानु पाउँछ सिजन अनुसारको। अनि त्यसै ज्यान बन्छ क्या गाउँमा बस्यो भने यार, ज्यान हुन्छ नि त्यो। अब नमोटाए पनि दुब्लो भए पनि त्यसै बलियो हुन्छ क्या, मासु क्या नारीमा लुक्या बल हुन्छ नि त। त्यही हो, लास्ट रमाइलो लागिरहेको छ मलाई चाहिँ गाउँ आएर। अब तपाईँहरूलाई चाहिँ काठमाडौँतिर बस्दा कस्तो भइरहेछ है साथीभाइहरू? धादिङ आएपछि त मलाई त एकदम चिल टाइपको भइरहेछ। अनि म त कसम भने कति बिहान 8 बजीको गाडी चढेको थिएँ, अनि धादिङ कति बजी आइपुगेको थिएँ भन्दाखेरि धादिङ ठ्याक्क लगाएर चाहिँ 12 12:30 भएको थियो होला सायद आइपुग्दा। माको म त टापछि 1 बजे त घरमै आइपुगेको छु भने त्यस्तो क्या, घरको ताको घरमै कसम लो घर आउन चाहिँ लास्ट रमाइलो क्या, अलिकति हुन्छ नि के भन्नु है। अनि यस्तो राम्रो राम्रो फुल देख्नु पाउँछ गाउँमा हेर साथीहरू, फुल हेर न फुल, फुल हेर न फुल, यस्तो राम्रो राम्रो देख्नु पाउँछ। अनि यस्तो राम्रो राम्रो क्या सब म्या सब हुन्छ नि। यो फुल पनि कति राम्रो देखिरहेको छ क्या, यो लोकल फुल भएर क्या। काठमाडौँतिर त म्या त्यो हुन्छ नि फुल पनि कस्तो हुन्छ भन्दाखेरि कस्तो नक्कली हुन्छ है, नक्कली हुन्छ हो त्यो। अनि दामी पारामा चिल पारामा चाहिँ है, अनि यस्तो वनस्पतिहरू देख्न पाइन्छ। यो वनस्पतिको नाम के हो थाहा छ तपाईँहरूलाई? तपाईँहरूलाई थाहा छैन होला, थाहा छ भने कमेन्ट गर्नु। बिहानको अर्ग्यानिक सब्जीसँगै गाउँमा ट्र्याक्टर हान्न आएपछि म यतातिर छु, अङ्कलले छेउ लगाइदिँदै हुनुहुन्छ, अनि मेरो मम्मी यतातिर हुनुहुन्छ, बाबा चाहिँ बजार जानुभएछ। अब टक्क लाएर ट्र्याक्टर हान्नुपर्छ। मेरो कानमा केले टोक्दैछ होइन, अनि रातो बनाइदिएछ, के भएछ भएछ। अहिले चाहिँ म छु घरको छानामाथि, तर अहिले यहाँ फेरि देख्यो भने कराउँछ आए। यहाँ चाहिँ अब ट्र्याक्टर हान्ने पालो मेरो आउँदैछ, किन भन्दाखेरि अङ्कलले छेउ लगाइदिएपछि चाहिँ मैले बटर हान्नुपर्ने छ। अनि सो त्यही हो, हेर्दै गर्नु होला है है, बाई बाई। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, नोटिफिकेसनलाई अलमा राखेको छैन भने अलमा राख्न नबिर्सनु होला। Thanks for watching, next भिडियोको वेट गर्नु होला। टाटा बाई बाई गाइज भन्न चाहन्छु। आजलाई चाहिँ यति नै ल, गएँ ल।